गएको थिएँ, 1 बजीतिर चाहिँ मैले फोन गरेँ। अनि उहाँले चाहिँ मलाई 3 बजेर बोलाउनु भयो फेरि यातायात कार्यालय। हजुर, त्यही दिनमा म यातायात गएँ, 3देखि 5 बजीसम्म बसेँ त्यहाँ। अनि आज चाहिँ भएन, म आइतबार चाहिँ हजुरको मिलाइदिन्छु, अहिलेलाई जानुहोस्, अनि हजुरसँग चाहिँ म फोनमा कुरा गर्छु भन्नुभयो र म त्यहाँबाट फर्केँ। अनि त्यसपछि चाहिँ हाम्रो वाट्सएपमा कुरा भयो अनि भेट्ने कुरा गर्नुभयो। अनि चाहिँ हिजो बेलुका भेट्यौँ हामी। हिजो बेलुका जिरोमा।
कहाँ भेट्नुभयो? 0 किलोमिटरमा भेट्नुभयो अफिस टाइम पछाडि? उहाँले यहाँ भेटौँ भन्नुभयो?
हजुर, उहाँले यहाँ भेटौँ भन्नुभयो अनि त्यहाँ भेट्यो।
यो नानीको कुरा धेरैजनाले सुनि पनि सक्नुभयो। अपिल त्रिपाठीले यो विषयलाई उत्थान गरेका छन्, जुन चाहिँ घुस लिने र दिने दुवै नै बराबर गल्ती हो सबभन्दा पहिला त। किनभने यदि कुनै व्यक्तिले प्रोत्साहित गर्छ, म दिन्छु तिमी मेरो काम गरिदेऊ भनेर होइन, कसै व्यक्तिलाई प्रोत्साहन देखाउँछ भनेपछि अभियसली मान्छे के भन्छ, शिवजीको पनि तीन नेत्र खुल्छ अरे कि पैसा देख्यो भने होइन। यो व्यक्तिले, यो कर्मचारीले, यातायात कार्यालयको कर्मचारीले चाहिँ होइन हुन्छ यति दियो भने चाहिँ मैले गरिदिन्छु भन्ने कुरा राखेछन् हो। अनि त्यसपछि यिनी गइन् पनि, भेटिन् पनि, होटेलमा पनि भेटिन्, जताकतै उनले बोलाएको ठाउँमा गइन् होइन। अनि अन्तिममा चाहिँ यिनले अपिल त्रिपाठीलाई यसो यसो भयो भने किन भनिन् भन्दाखेरि यिनको आफ्नो काम सोचे जस्तो नभएपछि मान्छे मिडियामा आउँछ क्या। यो ठाउँमा त यिनी पनि गलत छिन् नि त। यदि यिनलाई यो कुरा मन परेको थिएन भने सुरुमै उसले ल मानिलिउँ कर्मचारीले मलाई यति दिनु तपाईँको काम गरिदिन्छु भन्ने बित्तिकै यिनले चाहिँ होइन त्यो मान्छेको कथालोमा समातेर के यहाँ घुस निधि गर्न खोजेको भनेर उतिखेरै कथालोमा समात्न सक्थिन्। तर होइन, यिनलाई पनि चाहिएको के भने ट्रायल पास नगरिकन, आफूले ट्रायल नदिकन, आफूले इक्जाम नदिकन पास हुनुपर्ने यो नानीलाई पनि थियो रहेछ है यिनको कुरा सुन्दाखेरि। अनि त्यसपछि अहिले आएर के के कुरा मिलेन, पैसाको कुरा मिलेन अथवा के कुरा मिलेन, त्यसपछि आएर यिनले अपिल त्रिपाठीलाई लगेर उसको जागिर शुद्ध जाने हिसाबमा ल्याइदिइन्। विश्वास पनि कसको गर्नु साथीहरू? अब यो अहिले के छ थाहा छ? अहिलेको जमानामा के छ भने सुरुमा मान्छेहरू पैसाले लालायित गर्छन्। विदेश जाने प्रोसेसमा पनि त्यस्तै हुन्छ। तपाईँ यति गरिदिनुहोस् न, म यति दिन्छु भनेर स्वयं व्यक्तिले भन्छ क्या। खाने मान्छे यत्तिकै म खान्छु आइज तेरो पैसा लिएर आइज भन्दैन नि त होइन। जबसम्म जुन व्यक्ति त्यो ठाउँमा पुग्दैन, जस्तो म कुनै ठाउँमा जाँदैछु, कतै लाइन बस्नु पर्यो अथवा केही न केही काम, हामी काम विशेषले जाँदैछौँ भने कुनै पनि कार्यालयमा हामी चाहिँ के भने छिटो र छरितो आफूलाई सुविधाजनक सोच्छौँ क्या। सोच्ने क्रममा चाहिँ कर्मचारीलाई हामीले नै हो हातमा लिने भनेको, हामीले लालायित गर्छौँ, यति पैसा यति रकम म दिन्छु तपाईँ मेरो काम गरिदिनुहोस् भन्यो भने अभियसली उसले गरिदिन्छ, सकेको गर्छ नि त, किनभने सबैले गरिरहेछन् होइन। अब यो नभन्नुहोस् कि मान्छे ए मैले त्यसो भन्दा पनि ऊ धेरै चोखो हुन्छ, यहाँका कर्मचारी सबै चोखा छन्, ए कसैले घुस दिन्छु भन्दाखेरि नाइ नाइ म खाँदैन, म त नेपाल सरकारको कर्मचारी हो, मैले शपथ खाएर म चाहिँ यो घुस लिने काम गर्दिनँ भनेर यसो गरेको छु भनेर कसैले पनि भन्दैन के, बुझ्नुभयो नि? सो यो स्वयं व्यक्ति गलत हो, यहाँनिर घुस दिने व्यक्ति लिने भन्दा पनि दिने व्यक्ति चाहिँ गलत हो क्या। उसले किन प्रोत्साहन गर्यो भन्छु क्या म त होइन। किनभने ऊ आफै म दिन्छु भनेर गइसकेपछि ल उनले त्यसो भन्दाखेरि पनि उनले चाहिँ भन्न सक्थिन् नि त, तपाईँले के सोच्नु भएको हो, तपाईँ घुस खाएर काम गर्ने हो त्यस्तो सम्झिनु भयो, म आफ्नो बलबुतोमा निकाल्छु आफ्नो सिपले निकाल्छु भन्ने कुरा गरे भए त सकिन्थ्यो नि यो कुरा होइन। न उसको जागिर जान्थ्यो न ऊ मिडियामा आउनु पर्थ्यो। बेकारमा बदनामी गरिदिन्छन् क्या यस्ता यी नालायकहरू। आफूमा क्षमता हुँदैन, पैसाको घमण्ड गर्ने, हामी दिन्छौँ भन्ने, त्यसपछि कामसाम केही बाहिर बनेन, सोचे जस्तो भएन भने मिडियामा आउने, आफू चोखो बन्ने अनि अर्कोलाई चाहिँ फसाइदिने कि। यसको यो नानीलाई पनि कारवाही हुनुपर्छ। तपाईँहरू के भन्नुहुन्छ साथीहरू? अनि यसलाई कारवाही हुनु पर्यो कि परेन? दिने र लिने दुइटै अपराधी होइनन्? दिने मान्छे नै गएन भने लिने मान्छे कहाँबाट जान्छ? कहाँबाट प्रोत्साहन मिल्छ उसलाई चाहिँ? बकाइदा उसले आफू दिइरहेको छ पैसा होइन, उसले दियो, दिएर यति के यति पाप लाग्छ यो नानीलाई त, पाप लाग्छ। यस्ता धेरै व्यक्ति छन् होइन, सुरुमा मेरो काम गरिदेऊ, मेरो यो गरिदिनु, म यति पैसा रकम दिन्छु भनेर उयो गर्ने, त्यसपछि मिडियामा गएर हुन्छ कि केस गरेर हुन्छ कि यस्तो गर्ने धेरै छन् कि अहिलेको जमाना। त्यही भएर काम गर्ने कर्मचारीले पनि सचेत हुनुहोस्। यो दुई पैसा 2000को लागि तपाईँको जिन्दगीमा दाग पनि लाग्यो, जागिर पनि गयो। सो त्यही भएर यस्तो लोभमा फस्ने काम नगर्नुहोस् भन्न चाहन्छु हौ साथीहरू। छ्या, म त सबभन्दा पहिला त यो नानीलाई पनि कारवाही हुनुपर्छ भन्छु।